9. क्रान्तिउत्तर युग पद्य। नेपाली लेखकले उन्मुक्त भएर भाव प्रकाशन गर्न 2007 सालको क्रान्तिपछि मात्र पाए। यस क्रान्तिले निरङ्कुश राजतन्त्रको हाउलाई सिध्याएकाले राजनैतिक र सामाजिक स्वतन्त्रताका ढोकाहरू उघ्रिए। लेखकहरूले व्यक्तिगत स्वतन्त्रता पाए। जनताले सङ्घर्ष गरेर पाएको अमूल्य उपलब्धिलाई साहित्यिकहरूले खुल्ला हृदयले स्वीकार गरे। यस खुसीका भावनाको बाढीलाई रोक्न नसकेर वयोवृद्ध कवि धरणीधर शर्माले नेपाल हाम्रो मुहुडा हँसिलो देखेर मर्छु कि यसै म मर्छु, चिन्ता यही नित्य सताउँदो छ, आशा निराशातिर धाउँदो छ भन्ने आफ्नो पुरानो श्लोकलाई यसरी आत्मविस्मृत जवाफ दिए। नेपाल हाम्रो मुहुडा हँसिलो देखेर पक्कै अब मर्न आँटे, आशा उदायो अब शान्ति छायो, छाती बिसे चित्त निकै रमायो। स्वतन्त्रताका ढोकाहरू उग्रेपछि नेपाली साहित्यको मूल फुट्यो। बाहिरी प्रभावबाट निर्दयतापूर्वक अलग राखिएको नेपाल एक्कासी ज्ञान र विज्ञानले उज्यालो भइसकेको विश्वको अगाडि ठिङ्ग उभिन पुग्यो। परम्परागत पौराणिक कौलासाहरू र स्तुति पद्यहरूको साँघुरो परिधिबाट नेपाली किताबले मुक्ति पायो। पाश्चात्य प्रणालीका शैक्षिक वातावरणहरू मुलुकभित्र पस्न पाएर नेपाली कविता व्यापक हुन गयो। नेपाली साहित्य विस्तृत हुन गयो र नेपाली बौद्धिकता उदार हुन गयो। अनेकौं राजनैतिक र आर्थिक दर्शनहरू फुक्का रूपले छलफल गर्न पाइने स्वतन्त्र र उन्मुक्त वातावरणमा साहित्यभित्र पनि अनेकौं वादहरू देखा परे। जर्मनेली विचारक कार्ल मार्क्सको साम्यवादी दर्शन, त्यस दर्शनलाई मानेर गरिएका रुसी क्रान्ति र चिनिया क्रान्तिबाट प्रभावित हुनेहरूले मार्क्सवादलाई नेपाली साहित्यमा निम्त्याएर निर्धक्कसित सामन्ती शोषणका विरुद्धमा निम्नवर्गीय प्रगतिवादी साहित्यको निर्माण गर्न थाले। पुरानै परम्परामा चल्नेहरूको एउटा वर्ग छँदै थियो, त्यो वर्ग पनि मौन बसेन। बरु शुद्ध मार्क्सवाद चाहिँ ठाडो राजनीति हो र साहित्यलाई राजनीतिबाट जति सक्दो टाढा राख्नुपर्छ भन्ने अर्को वर्ग उभियो। यस वर्गले प्रयोगवाद र प्रतीकवादको फलाको उरालेर साहित्य साहित्यकै लागि हुनुपर्छ भन्यो। जीवनवादी साहित्यलाई रुचाउने, जनताको पक्ष लिने तर नारा र फलाकालाई मन नपराउने साँचो प्रगतिवादी वर्गको विकास पनि यी उग्रपन्थीहरूको तीव्र सङ्घर्षको बीचबाट हुँदै गएको देखिन्छ। यस वर्गले भाषा र शैलीको सौन्दर्यमा ध्यान दिएको छ। विचार मात्र जनपक्षीय र शैली चाहिँ अपरिपक्व र अपरिष्कृत भयो भने त्यस्तो कृति उच्च कोटिको हुँदैन। शैली र भाषा चाहिँ मनोरम तर विचार चाहिँ खजमजिएको अथवा जनविरोधी भयो भने पनि त्यो अप्रगतिवादी रचना हुन्छ। साहित्यमा विचार र शैलीले मित लाउनुपर्छ। ती दुवै रोचक, जनपक्षीय र प्राञ्जल हुनुपर्छ। विषयको प्रतिपादनमा सौन्दर्य, शिष्टता, शिल्पचातुर्य र भाव प्रकाशनमा प्रौढ अनुशासन हुनु नै उच्च साहित्यिकता हो र यस दिशातर्फ आजका प्रमुख सचेत साहित्यकारहरूलाई सचेत भएको देखिन्छ। विशेष गरेर 17 सालपछिको त्रासपूर्ण वातावरणमा नेपाली साहित्य बढी चिन्तनपूर्ण, अनुशासित र सुन्दर भएको छ। 7 सालपछि राजनैतिक गतिविधिमा चुर्लुम्म डुबेका व्यक्तिहरू पनि अनुशासित साहित्यको निर्माणमा लागे। कविता। 7 सालपछि कवितामा अनेकौं नयाँ प्रयोगहरू हुँदैछन्। शैलीको फाँटमा गद्य कविताले पद्य कवितालाई उछिनेको छ। मोहन कोइरालाको शैलीले एकातिर विकास गरेको छ भने भूपी शेरचनको शैलीले अर्कै बाटो समाएको छ। विचारको फाँटमा प्रगतिवादलाई अँगालेर व्यङ्ग्यात्मकताको बाटो भूपी शेरचन र कालीप्रसाद रिजालका कविताले लिएका छन् भने तीक्ष्ण मार्मिकतालाई र विद्रोहात्मकतालाई कृष्णभूषण बल, क्षेत्रप्रताप अधिकारी र मञ्जुलका कविताले अँगालेका छन्। यौन वृत्तिजन्य भावहरूलाई उदिन्नतिर लागेका छन् मोहन कोइराला, प्रेमा शाह, पारिजात, पुष्कर लोहनी र कुमार नेपालका कविता। राष्ट्रिय भावानुभूतितर्फ पनि हाम्रो कविता प्रखर भएर गएको छ। जीवनका सुकुमार व्यथा बोकेर देखा परेका छन् अगमसिंह गिरीका कविता। आशावादितालाई अँगाल्ने कवितातर्फ हरिभक्त कटुवाल, विश्वमोहन श्रेष्ठ, श्यामल, कृष्णभूषण बल र यादव खरेलका कलम अघि सरेका छन्। विश्व शान्तितर्फको स्पष्ट सङ्केत विजय मल्ल, बासु शशि र कृष्णप्रसाद श्रेष्ठका कवितात्मक अनुभूतिहरूमा पाइन्छ। गीतिमयतामा कृष्णप्रसाद पराजुली र रत्न शमशेर थापाका रचना देखिएका छन् भने हास्य व्यङ्ग्यमा कुलमणि देवकोटा र वासुदेव लुइटेलका अभिव्यक्तिहरू प्रकाशित छन्। पोषण पाण्डे र मोहन हिमांशु थापाका कविताले कोमलता र शिष्टतालाई आफ्नो विशेषता बनाएका छन् भने ईश्वर बल्लभ, कृष्णभक्त श्रेष्ठ र कुन्दन शर्माका कविताले जीवनका जटिलतालाई सूक्ष्म लक्ष्य गरेका छन्। यसरी नेपाली गद्य कविताले व्यापक र विविधतालाई प्रदर्शित गर्न पाएको छ। गद्य कविताको उपर्युक्त हाँगो बाहेक नेपाली कविताहरू अरू तीन शैलीहरूमा पनि यस युगमा प्रकट भएको छ। एउटा परम्परागत संस्कृत छन्दहरूकै शैलीमा सीमित भएको छ भने अर्को लयात्मक बाटो समातेर अघि बढेको छ। तेस्रो हाँगो झ्याउरे र अरू नेपाली लोकलयहरूमा धर्मराज थापाका कलमसित नाचेको छ र झ्याउरेको चार हरफे लयलाई आफ्नो शैली बनाउने निर्विक्रम प्यासीको कलमसित खेलेको छ। संस्कृत छन्दका कविताहरू कञ्चन पुडासैनी, भानुभक्त पोखरेल, दैवज्ञराज न्यौपाने, कृष्णप्रसाद ज्ञवाली, भरतराज पन्त आदिको कलममा नाच्छन् भने लयात्मक कविताहरू चाहिँ श्यामदास वैष्णव, सावित्री सुन्दास र अगमसिंह गिरीको हृदयलाई छर्लङ्ग पार्दै लीलाध्वज थापा र विक्रम रूपासालाई पनि छुन पुगेका छन्। ख्याउरेले चाहिँ धर्मराज थापाबाट वामपन्थी बाटो लिएर देवीप्रसाद किसान, गोकुलप्रसाद जोशी र जनकप्रसाद हुमागाईँतिर आफूलाई विकसित गरेको देखिएको छ। साम्यवादी धारणाहरूलाई सोझो भाषामा प्रकट गरेर ख्याउरेले देवीप्रसाद किसान 2068 6/22 जस्ता लेखहरूबाट उग्रताको धुरो छोयो। प्यासी र लक्ष्मण लोहनीतर्फ पनि ख्याउरेले उग्रताबाट मुक्ति पाएको छ। संस्कृत छन्दहरूमा राम्रो कवितात्मक अभिव्यक्ति गर्ने यस युगका प्रमुख पद्यकारहरूमा कञ्चन पुडासैनी 1993, अगमसिंह गिरी 1985देखि 2027, वासुदेव त्रिपाठी 1999, कृष्णप्रसाद ज्ञवाली 1993देखि 2055, डमरूबल्लभ पौड्याल 1992, भरतराज पन्त 1986, रत्नदेव शर्मा 1985, भानुभक्त पोखरेल 1993, भरतराज शर्मा मन्थलीय 1982देखि 2060 र दैवज्ञराज न्यौपाने 1999 मङ्सिर 30देखि 2068 पुस 2 गतेका नाउँ आउँछन्। यहाँनिर हरिहर शास्त्री 1980देखि 2034लाई पनि हामी बिर्सन सक्दैनौँ। असङ्ख्य श्लोकहरू लेख्ने गोविन्द प्रसाद भट्टराई, जसको भावना भन्ने विशाल महाकाव्य 2020मा छापिएको छ, बाहेक संस्कृत छन्दमा फाटक फुटक कविता प्रकाश गर्नेहरूका नाउँ यस प्रकार छन्: दिल्लीराम तिमसिना, पुष्पलाल उपाध्याय, गोविन्द प्रसाद सिंह, पुण्य प्रभादेवी ढुङ्गाना, जीवनाथ अधिकारी, मुकुन्द शरण उपाध्याय 2000, कोमलनाथ अधिकारी, नरनाथ शर्मा आचार्य, कुन्तीदेवी शर्मा, पीताम्बर अधिकारी, भैरव अर्याल 1993देखि 2033, श्यामकृष्ण श्रेष्ठ, गोविन्द कृष्ण श्रेष्ठ, विद्यादेवी आचार्य दीक्षित असार 1962देखि 2041, कृष्णप्रसाद बस्याल आदि। कञ्चन पुडासैनी। काठमाडौँवासी कञ्चन पुडासैनीको कलम माझिएको छ। उनले छ्याउरे छन्दलाई पनि आफ्ना अभिव्यक्तिको माध्यम बनाएका छन्। उनका फाट्टफुट्ट निस्कने कविताहरूमा मधुर लागे म औधी राम्रो छ। प्रेम नै उनका सुन्दर कविताहरूको विषय हो र प्रेमबाट प्राप्त हुने अद्वितीय सुखको कल्पनामा रमाउनु पुडासैनीको विशेषता हो। लयात्मक कविताहरूमा त्यो सुन्दरता उस पार लुकी बरु अति सुन्दर लागेन र अज्ञात अनि छन्दमा एक सपना र पहिलो प्रणय जस्ता कविताहरूभन्दा उनको प्रतिभा लामा कविताहरूमा राम्ररी छर्लङ्गिएको छ। त्यसो भए तापनि उनका शब्द लालित्य र वर्णनात्मकताको परिचय त्यो सार्वजनिक पथकी छाया भन्ने लयात्मक कविताले दिएको छ। यौवन र त्यसबाट उम्लेको तिर्खालाई व्यक्त गर्न पुडासैनीको कलम रिपु छ। सौन्दर्यका उपासक पुडासैनीका कविता अन्तमा सांसारिक प्रताडनामा कुरूपताको जन्म भएको देखेर व्यथाको प्रकाश गर्छन्। उनका कविताले जातपात विरोधी सुधारात्मकताको सन्देश पनि दिन्छन्। उनका लामा कविताहरूमा प्रेम 2012, प्रेमका चिठी 2018, कला 2018, कवि 2017 र प्रेमिका 2023 शीर्षक लिएर पुस्तकहरूका रूपमा छापिएका छन्। अक्षरहरू 2020, सम्भावना 2029, कवितै कविता 2038 र प्रत्यागमन 2041 उनका सुन्दर कविताहरूका सङ्कलनहरू हुन्। उनले प्रत्यागमन खण्डकाव्यका लागि 2041को मदन पुरस्कार पनि प्राप्त गरे। शुद्ध भाषा, स्मरणीय योग्य शिल्प, राम्रो छन्द र आकर्षक लय उनका कविताहरूका विशेषता हुन्। प्रेम, यौवन र सौन्दर्य भनेपछि हुरुक्क हुने कवि पुडासैनी सुधारात्मक लक्ष्य लिएर कविता लेख्छन्। त्यति भएर पनि अघिल्लो युगका लेखनाथ पौड्याललाई दार्शनिकता र थोरैमा धेरै कुरा व्यक्त गर्ने काव्यात्मकतामा तथा माधवप्रसाद घिमिरेलाई शब्द योजना र शिल्प चातुर्यमा उनले भेट्न सकेका छैनन्। यसको मुख्य कारण के हो भने पुडासैनीका पद्यहरू प्राञ्जल भाषामा लेखिए तापनि ती वर्णनात्मक बढी र खँदिला कम छन्। कविताको भित्री गुण खँदिलोपना नै हो। थोरै र आकर्षक शब्दबाट धेरै भन्न सक्नु अनि लय र आन्तरिक सङ्गीतात्मकताको प्रभावमा पारेर दोहोऱ्याई दोहोऱ्याई पढ्न लगाउन सक्नु कविताको पहिलो र अनिवार्य आवश्यकता हो। पद्य कविहरूले लय र सङ्गीतात्मकतामा गद्य कविताहरूलाई उछिन्न सक्नुपर्ने हो। तर नेपाली साहित्यमा गद्य कविताको प्रवेश कस्तो डरलाग्दो गतिसित भइदियो भने त्यसका हाराहारीमा परम्परागत संस्कृत छन्दहरूले हिरिक्क हुनुपर्यो। हुन त भूपी शेरचन, कालीप्रसाद रिजाल र बासु शशी जस्ता राम्रा राम्रा गद्य कविहरूलाई पनि वाक्यात्मकता र वर्णनात्मकताको रोगले घाँटी अठ्याएकै छ। तापनि दैवज्ञराज न्यौपाने, भरतराज पन्त, भानुभक्त पोखरेल र कञ्चन पुडासैनी जस्ता सचेत र सशक्त पद्य कविहरू पनि अहिलेका गद्य कविहरूका होडमा टिक्न सकेका देखिँदैनन्। अहिले आएर गद्य कविताको बाढीले हिरिक्क पारिसकेका बेला भानुभक्त पोखरेल र कृष्णप्रसाद भट्टराई 2015 जस्ता पद्य कविहरूका रचना पढ्दा केही त्राण अवश्य पनि पाइँदैछ। हुन पनि मोहन कोइरालाले थालेको अन्यल गद्य कवितालाई निमित्यान्नै पार्ने उद्देश्यले उर्लिनसम्म उर्लिएको थियो।
लयहीनता, तर्कहीनता र क्रमहीनता नै गद्य कविताका पृष्ठभूमि पार्ने जमर्कामा मोहन कोइराला र उनका अनुयायीहरू जमजमाएका थिए। यसै नबुझिने र व्याकरण विरोधी असम्बद्ध गद्य टुक्राहरूको परम्पराको झन्डा उचालेर द्वारिका श्रेष्ठ, मदन रेग्मी, जगदीश शमशेर राणा र वीरेन्द्र सुब्बा जस्ता अनेकौं व्यक्तिहरू उर्लेका थिए। यस अस्पष्टताको शैलीलाई, यस अन्योलिएका परम्परालाई र यस जीवन विरोधी दृष्टिकोणलाई आधुनिकतम नेपाली गद्य कविताले गतिलो झापड दिन थालिसकेको छ। आजका गद्य कविहरू नबुझिने, असमञ्जसमा पर्ने र बौला बरबराए झैँ असम्बद्ध र क्रमहीन भनाइहरू भत्क्याउने पाराकै विरोधमा उभिएका छन्। अगमसिंह गिरी। दार्जिलिङवासी अगमसिंह गिरी संवेदनशील कवि भएकाले उनका कवितामा वेदनाको प्रचुरता हुन्छ। व्यथित हृदयबाट उठेका सुस्केराहरूलाई गिरीले साह्रै राम्रो कवितात्मकता दिएका छन्। उनका धेरै कविताहरू पत्र पत्रिकाहरूमा छापिएका छन्। पुस्तकका रूपमा भने याद भन्ने लामो कविता, आत्मव्यथा 2016 भन्ने कविताको सङ्गालो, जीवन गीत भन्ने कविताको अर्को सङ्गालो, आँसु भन्ने गीतिमय कविता र जलेको प्रतिबिम्ब, रोईको प्रतिध्वनि 2026 भन्ने कविता सङ्कलन देखिएका छन्। शैलीका हेराइले गिरीका कविता तीन प्रकारका छन्। संस्कृत छन्दलाई अँगाल्ने कविताहरू एक थरी छन् भने अर्का थरीमा हामी आँखा चिम्लिदिएपछि जस्ता सुन्दर गद्य कविताहरू पाउँछौँ। तेस्रो थरीमा गिरीका धेरैजसो कविता पर्छन् जो लयात्मक हुन्छन्। मानवको मर्मलाई समातेर पीडा र व्यथाका सुस्केराहरूको कवितात्मक अभिव्यक्तिद्वारा पाठकलाई द्रवीभूत पार्न गिरीको विशेषता हो। मातृभूमिको मायामा मर्मस्पर्शी अनुभूति प्रकट गर्नु उनको अर्को विशेषता हो। नेपाली तनली प्रवास पथमा व्यर्थैमा जन्मे किन भन्ने संस्कृत छन्दमा लेखिएको क्रन्दन कविता उनका देशभक्तिको प्रशंसनीय अनुभूति जो जसभित्र पनि उनका असीम वेदनाको छाँगो अविरल छङछङिरहेको पाइन्छ। कवितात्मक अनुभूतिमा गिरीलाई भेट्ने व्यक्ति आजसम्म दार्जिलिङले जन्माउन सकेकै छैन। वासुदेव त्रिपाठी। तनहुँमा जन्मी काठमाडौँ उच्च शिक्षा प्राप्त गरेपछि त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा प्राध्यापन गर्ने वासुदेव त्रिपाठीका कविताहरू फात्तफुत्त पत्रिकाहरूमा देखिन्छन् र ती सबै संस्कृत छन्दमै हुन्छन्। उनको राजकुमारी वासवदत्ता भन्ने 7 भाग भएको कथात्मक लामो कविता वर्ष 3 अङ्क 3 मा अर्धनारीश्वर 2039 भन्ने खण्डकाव्य नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको खण्डकाव्य सङ्कलनमा छापिएका छन्। उनका तीन थुङ्गा 2045 र नवपल्लव पनि छापिएका छन्। त्रिपाठी आफ्ना पद्य कवितालाई परिष्कारको जलपले सुन्दर पार्छन्। कृष्णप्रसाद ज्ञवाली। पश्चिम नेपालको लुम्बिनी अञ्चलमा पर्ने रिडीको थोर्गामा 1993मा जन्मी आसामको सिलाङमा पसल खोलेर जीविका चलाउँदा चलाउँदै त्यही 2055मा देह विसर्जन गर्न पुग्ने कृष्णप्रसाद ज्ञवालीको हृदय नेपाल प्रेमको अमृतले भिजेको छ। कालीगण्डकीको तीरमा उनको उत्कृष्ट रचना हो। यसबाहेक पद्य र गद्य कविताहरू पनि उनले छपाएका छन्। भरतराज पन्त 1986। प्रतिभा सम्पन्न साधक पन्तका प्रशस्त पद्य कविताहरू निक्लिएका छन्। उनको शैलपुत्री 2039 शैलपुत्री भन्ने 216 श्लोकमा लेखेको खण्डकाव्यले नेपाली प्रकृतिको औधी सुन्दर भावलाई अघि सारेको छ। शिखरिणी छन्दमा लेखिएको पूर्वार्धले शिखरमा उच्चताको महिमा गाएको छ भने मन्दाक्रान्तामा लेखिएको उत्तरार्ध मत्थर गतिले हाम्रा उपत्यकाहरूको बयानमा लागेको छ। शिव र पार्वती अमूर्त रूपले प्रकट हुने यस काव्यमा 6 ऋतुको कल्पना मूर्त भएर बिउजिएका छन्। पन्तको कलमले प्रौढता पाएको छ। जुनकिरी 2023 जस्तो कविता सङ्ग्रहमा पाइने सौन्दर्य प्रशंसनीय छ। उनको दिनेश 2028 जस्तो शोक काव्यले त मनै बिथोल्छ। केही पछि प्रकाशित मेरो रमु 2048 पनि उनको शोक काव्य हो जसले ठूलो पीडाको अनुभूति दिन्छ। उनका अरू कृतिहरूमा उर्लेको आँसु 2012 शोक काव्य हो भने चन्द्रहास 2039 पौराणिक खण्डकाव्य हो। दोभान 2041 जस्तो अति सुन्दर महाकाव्य लेख्ने कवि पन्तको मुक्तक काव्य नमस्कार 2046 पनि उस्तै प्राञ्जल र प्रसाद गुणयुक्त छ। डमरुबल्लभ पौड्याल र रत्नदेव शर्माका पद्य कविताहरूभन्दा भाषाको सौन्दर्य र छन्दको आकर्षणमा मात्र होइन, कवितात्मकतामा पनि दैवज्ञराज न्यौपानेका कविताहरू माथि छन्। भोजपुरमा जन्मने दैवज्ञराज न्यौपानेका अभिव्यक्तिहरू मार्मिक हुन्छन्। शिखरिणी छन्दलाई उनले छन्दै छन्दै आफ्नै बनाइसकेका छन्। उनले असाध्यै राम्रा गीतहरूको सङ्कलन सिर्जनाको लहर 2035 पनि लेखेका छन्। उनका गीत सङ्ग्रह तोते बोली र जोर मुरली 2046बाट पनि उनका लयात्मक शिल्पको परिचय पाइन्छ। चरीकोटमा 1985मा जन्मले रत्नदेव शर्माको नौलो 2011 भन्ने विवरणात्मक कविताको पुस्तिका प्रकाशित छ। उनको कलम गद्य कवितातर्फ पनि आकृष्ट भएको देखिन्छ। उनका गद्य कविताहरूमा भने उति कवितात्मकता पाइँदैन। हरिहर शास्त्री। काठमाडौँको तेबहालमा 80 साल जेठमा जन्मी 2004 सालमा बनारसबाट साहित्यशास्त्रीको परीक्षामा उत्तीर्ण हुने हरिहर शास्त्रीले 2003 देखि 2007 सालसम्म नेपाली भाषा प्रकाशनी समितिमा पण्डित भएर काम गरेका थिए। 2008 सालदेखि 2034मा मृत्यु पर्यन्त उनले दरबार हाई स्कुलमा नेपाली र संस्कृत पढाए। 14-14 पाठ्यपुस्तकहरू लेखेर अनि आफ्नो आर्थिक स्थिति सुधार्न नसक्ने हरिहर शास्त्रीका आजसम्म 8 साहित्यिक पुस्तकहरू छापिसकेका छन्। पाठकले रुचाउन् नरुचाउन्, आलोचकले आवश्यक ठानुन् नठानुन् र प्रकाशकले र विक्रेताले वास्ता गरून् नगरून्, आफ्ना कृतिहरूलाई जसरी भए पनि छाप्छु भन्ने दृढ सङ्कल्पले प्रेरित भएर हरिहर शास्त्रीले आफ्ना कृतिहरू छपाएका छन्। आफ्ना फात्तफुत्त पद्य रचनाहरू नेपाल रेडियोबाट प्रसारित गर्न कहिले नचुक्ने र सकेसम्म पत्र पत्रिकाहरूमा पनि तिनलाई प्रकाश गर्न कहिले पछि नपर्ने शास्त्रीका पुस्तकका रूपमा मनको छाल 2022 भन्ने पद्य सङ्ग्रह, उषा विनोद 2023 भन्ने लामो कथात्मक पद्य, रम्बा 2025 भन्ने अर्को लामो कथात्मक पद्य, अनभिज्ञता 2025 भन्ने अर्को लामो कथात्मक पद्य, शोभा शशि 2036 भन्ने अर्को विवरणात्मक पद्य, सपनाको फूल 2028 भन्ने खण्डकाव्य र सम 2039 नामक खण्डकाव्य छापिएका छन्। 25 पद्यहरूको सङ्गालो फेरि जन्मु यही नेपालमा पनि 2022मा प्रकाशित छ। नेपाली भाषा प्रकाशनी समितिले निकालेको पद्य सङ्ग्रहको भाग 1मा उनको नेपाल पुकार भन्ने सर्वप्रथम रचना 2004मा छापिएको थियो। उनका पद्यहरूमा अनुप्रासको सौन्दर्य र भावानुभूतिको तीक्ष्णता पनि पाइँदैन। भानुभक्त पोखरेल। अनुप्रासको सौन्दर्य र भावानुभूतिको तीक्ष्णता भानुभक्त पोखरेलका कविताका विशेषता हुन्। उनका मान्छेको म 2033 र राष्ट्रमाता 2027 जस्ता खण्डकाव्यहरू र कविता सङ्ग्रह उन्यौको फूल 2027का साथै असङ्ख्य पद्य कविताहरू पत्र पत्रिकामा छापिएका छन्। संस्कृत छन्दमा लेखिएका उनका कतिपय रचनाहरू व्यङ्ग्यका औधी राम्रा र सरल अभिव्यक्ति हुन्। उनको महाकाव्य मृत्युञ्जय 2047 मदन पुरस्कार प्राप्त गर्यो। इलामे गोविन्द प्रसाद सिंह र श्यामकृष्ण श्रेष्ठ 1989का कविता पनि औधी रमाइला छन्। सिंहले ओमरका गीत राम्रो पद्यमा अनुवाद गरेका छन् भने श्रेष्ठले गद्य कवितामा पनि लेखेका छन्। यो दार्जिलिङको भारतीमा प्रकाशित छन्। व्यथाको तीव्र अनुभूति श्रेष्ठका कवितामा पाइन्छ। उनको मेरो मौन 2029 निकै राम्रो काव्यात्मक कृति हो। श्रेष्ठको काव्यात्मक भाषा प्राञ्जल र सरस छ तथा उनको राष्ट्रियता अनुकरणीय छ भन्ने प्रमाण गद्यात्मक र छन्दोबद्ध दुवै प्रकारका सुन्दर रचनाहरूयुक्त उनको मेरो कवितामा इलाम 2053ले दिएको छ। भैरव अर्याल लयात्मक र गद्य कविताहरू पनि लेख्थे। उनका कविता सङ्ग्रहहरू हुन् राष्ट्रिय आह्वान 2018 र उपवन 2018। विनोद प्रसाद धितालको राधा मिलन 2013 भन्ने खण्डकाव्यमा पद्य कवितात्मकताको राम्रो प्रदर्शन छ। यहाँनिर बिन्दुनाथ शर्मा प्याकुरालको कविता कुञ्ज 2022लाई अघि सार्न सकिन्छ। इलामका जीवनाथ अधिकारी, आसामका पुष्पलाल उपाध्याय र काठमाडौँकी पुण्यप्रभा देवी ढुङ्गानाका संस्कृत छन्दमा लेखिएका कविताहरू निकै राम्रा छन्। यता आएर अछामका यज्ञराज उपाध्याय 2023ले आफ्ना लोकलयका गीतहरूलाई खार्दै बिहानीको पाना 2055 शीर्षक कविता सङ्ग्रह प्रस्तुत गरेका छन्। नैदशीय चरितलाई नेपालीमा अनुवाद गरेर 2020 सालमा मदन पुरस्कार पाउने कोमलनाथ अधिकारी र प्राकृत पोखरा भन्ने पद्य कृतिमा 2021को मदन पुरस्कार जित्ने मुकुन्द शरण उपाध्यायलाई पनि हामी बिर्सन सक्दैनौँ। यहाँनिर निरन्तर गद्य लेखनमा साधना र शिवप्रसाद दाहाललाई सम्झनु उपयुक्त हुन्छ। यसरी नै हेमचन्द्र पोखरेल र हेमचन्द्र नेपालका छन्दोबद्ध कविताहरू पनि शिवप्रसाद दाहालकै जस्ता आकर्षक हुन्छन्। दिलीराम तिम्सिनाको सम्झना 2017 भन्ने कविता सङ्ग्रहमा 7 संस्कृत छन्दका, 6 छ्याउरेका र 9 लयात्मक कविताहरू छन्। तिनमा प्रकृति प्रेम, आफू जन्मेको पाँचथरको एक चेपा गाउँको र दार्जिलिङको प्राकृतिक सौन्दर्यको वर्णन र सुधारका सन्देशहरू पाइन्छन्। उनको बिर्सन्न बिर्सन्न है 2034मा 24 कविताहरू छन्, जसमा संस्कृत छन्द, छ्याउरे र गद्य शैली पाइन्छन्। भरतराज शर्मा मन्थलीय 1982देखि 2060सम्म संस्कृत छन्दमा परम्परागत अभिव्यक्ति गर्ने कवि मन्थलीयका प्रशस्त पद्य कविताहरू निस्किएका छन्। भाषाको परिष्कारमा मरिमेट्नु पद्य कविहरूको विशेषता नै हो र यस युगका धनी कवि मन्थलीयले आफ्नो प्रतिभालाई प्रशस्त खारेका छन्। उनका काव्यकृतिहरूमा गिरिबाला 2031 नामक खण्डकाव्य, देवयानी 2039 नामक महाकाव्य, पहाड र झरनाको लोक 2040 नामक खण्डकाव्य र व्योमपथ 2041 नामक खण्डकाव्य मात्र होइन, असङ्ख्य फुटकर रचनाहरूका साथै मिथु 2043 शीर्षक शोक काव्य पनि पर्छ। भाषाको प्राञ्जलता, विचारको प्रौढता र प्रस्तुतिको मनोहारिताले कवि मन्थलीयका पद्यात्मक रचना सिँगारिएका हुन्छन्। प्रसाद गुणले युक्त उनका कोमल कविताले करुणाको भल नै बगाउँछन्। पवन कुमार खनाल। पद्यात्मकता, सहजता र स्वाभाविकता पाइने हाम्रा अरू कविहरूमा पवन कुमार खनाल पहिलो पाँतीमा पर्छन्। उनका पद्य परिष्कृत, प्राञ्जल र पठनीय हुन्छन्।
पार्थका गाण्डीवबाट बाणहरूको अविरल वर्षा भएजस्तै उनका पद्यहरूको पर्रा छुटेको देख्न पाइएको छ। उनका कृतिहरूमा बाबा 2033 शोक काव्य, भक्त प्रहलाद 2038 भक्ति काव्य, सतीदेवी 2039 भक्ति काव्य, गोपाल पुकार 2041 भक्ति काव्य, आमा 2042 दुई काव्य 2044, त्रिवेणी 2045, जयराम हरे जयश्याम हरे 2047 र आँसुदाना 2048 खण्डकाव्यहरू वा छोटो काव्यात्मक रचनाहरू हुन्। उनका रामदास 2045, बिम्ब प्रतिबिम्ब 2045 र स्वदेशी सुमन 2048 चाहिँ महाकाव्यहरू हुन्। उनका जाँगर, उनको सीप र उनको भक्ति प्रशंसनीय छ। खनालका रचनामा आफ्ना स्वर्गीय पिता गुणराज उपाध्याय रामदास 1972 देखि 2031 प्रति ठूलो श्रद्धा र भक्तिको भावना पाइन्छ र उनी धार्मिक नैतिकताका कट्टर समर्थक हुन्। धार्मिक पद्यात्मकताको अथक साधना माधुरी भट्टराई 1984मा पनि पाइन्छ। उनका असङ्ख्य पद्यहरू निस्केका छन्, जसमध्ये श्रीकृष्ण सुधा 2024, आनन्द लहरी 2024, रत्नज्योति 2024, विनय पुकार 2038, रामजानकी गाथा 2038, भज गोविन्दम 2047, मधुराष्टकम 2047, दुर्गा पदुद्धार स्तोत्र 2047, प्रभुवन्दना 2052, प्रभु पुकार 2053 आदि पद्यात्मक कृति महत्त्वपूर्ण छन्। कविताका अविस्मरणीय छटा प्रस्तुत गर्ने पद्यकारहरूमा कृष्णप्रसाद बस्याल 2003, रामबाबु सुवेदी 2004, ऋषिराम न्यौपाने, कुलचन्द्र कोइराला 1986लाई मात्र होइन, प्रतिभा सम्पन्न कविहरू भुवनहरि सिग्देल 2007, रमेश खकुरेल 1999 र रामप्रसाद गेवाली 2024लाई पनि हामी अघि सार्न सक्छौँ। कुलचन्द्र कोइरालाको माझीको कलम र खप्पिस मस्तिष्कले भृकुटी 2045 नामक एउटै खण्डकाव्य हामीलाई दिए पनि र रामबाबु सुवेदीको लयात्मक प्रतिभाले गङ्गा 2044 शीर्षक एउटै कविता सङ्ग्रह हाम्रा समक्ष प्रस्तुत गरे पनि उनीहरूको कवितात्मक सौन्दर्यबाट हामी प्रभावित नभइरहन सक्दैनौँ। कृष्णप्रसाद बस्याल 2003का परिणति 2043 र सुस्केरा 2034 दुई काव्यात्मक कृतिमा सुस्केरा चाहिँ सङ्ग्रह हो र परिणति चाहिँ शोक काव्य हो। परिणतिलाई ऋषिराम न्यौपानेको शोक काव्य विजयश्री 2043सँग दाँच्न सकिन्छ। एकै एकै समयमा लेखिएका यी शोक काव्यले पाठकलाई साँच्चै नै द्रवीभूत पार्छन्। न्यौपानेका अरू कृतिहरू हुन् बसन्त र विरही 2034 भन्ने खण्डकाव्य, प्रियतम 2036 भन्ने खण्डकाव्य, अमर भावना 2041 भन्ने खण्डकाव्य र परिणाम 2036, आत्मबोध 2044, अमर शुक्र 2046 तथा सपनाको सुसेली 2040। भुवनहरि सिग्देल 2007ले संस्कृतका सरल, सरस र सुन्दर पद्यहरूमा धरणीधर 2055, मेनुका 2056, विभुधारा 2061 महाकाव्यका साथै आर्तनाद 2054, कुलबहादुर 2058, दल्ले 2059, समयचक्र 2064, सुन सपना 2065 तथा कानी 2055 खण्डकाव्य र खाते 2055 नव्यकाव्य लेखेका छन् र तारा नखस्नु तिमी 2066 शीर्षक खगोल यात्रा काव्य तथा रो कविता 2062 कविता सङ्ग्रहको रचना गरेका छन् भने रामप्रसाद गेवालीको प्रगतिशील महाकाव्य औँसीका फूलहरू 2053 पनि विभिन्न संस्कृत छन्दहरूमा मगमगाएको छ। रमेश खकुरेल 1999 नेपाली काव्यमा समर्पित प्रतिभा हुन्। 2055 सालतिरै अनुष्टुप छन्दमा आइएससीको भौतिक विज्ञानलाई संक्षिप्त भौतिकी शीर्षकमा रचनाबद्ध गर्ने कवि खकुरेलले महाकाव्य सरिता नानी 2049 र खण्डकाव्य बहिनीलाई सन्देश 2052 सुन्दर छन्दहरूमा र सरस भाषामा प्रस्तुत गरेका छन् भने अङ्गालो 2036, घर भाडामा खाली छ 2048 र विदाई 2055मा गद्य कविता र छन्दोबद्ध कविताहरू दुवै पाइन्छन्। स्रगधरा 2059 नामक छन्दोबद्ध महाकाव्यका खकुरेलको प्रतिभा जगमगाएका कुरालाई हामीले स्मरण गर्नुपर्छ। उनको लामो कविता सावधान जहाज डुब्दैछ 2055 चाहिँ पुरै गद्य कविता हो, जसले उनका प्रखर काव्यात्मकताको प्रकाश गर्छ। यहाँनिर हामी भुटानका कवि गौरीशङ्कर उपाध्याय 2008लाई सम्झन बाध्य हुन्छौँ, जसले हिमाल 2045 नामक कविता सङ्गालाका साथै शङ्कर महाकाव्य 2045को सिर्जना गरेका छन्। हुन त शङ्कर महाकाव्यको प्रकाशन हुनुअगावै भारततिर मोहन दुखुनको मन्दाकिनी 2042 र तुलसीराम शर्मा कश्यप 1996 2055का जन्मभूमि 2043, आमा 2045, मन्थन 2060 जस्ता महाकाव्यहरू निस्किसकेका थिए। नेपाल बाहिरका नेपालीहरूले पनि आफ्नो भाषामा महाकाव्यहरूको सुन्दर प्रस्तुति दिनु ठूलो योगदान हो। कवि कश्यपका अरू काव्यात्मक रचनाहरू कलाकमल 2024 खण्डकाव्य, आँकुरा 2022 कविता सङ्ग्रह, ऋतुराग 2045 खण्डकाव्य र अनुराग 2047 खण्डकाव्य हुन्। दुखुनका रचनाहरूमा अन्तर्जलन 2032 र विश्वलाई शान्तिको गीत 2045 उल्लेख छन्। पवन चामलिङ किरणको अन्तहीन सपना मेरो विपना 2044देखि लिएर राजेन्द्र भण्डारीका यी शब्दहरू यी हरफहरू 2043 सम्म र नन्द हाङखिमको प्रेमालाप 2028 देखि लिएर पदम छेत्रीको आदिम सडक 2042, गिर्मी शेर्पाका हिप्पोक्रित चाँबुराँस र अन्य कविता 2045 र बाँझो दिनमाथि पलाएका केही फूलहरू 2035, शिव प्रधानको सङ्घातहरू, केबी नेपालीका प्लेटफार्म 2041, विरही नव अश्रु अनुराग र कल्पना तथा रामलाल अधिकारीको चियाबारीसम्म नेपाली भाषाप्रतिको अनन्य श्रद्धा छर्लङ्ग भएको छ। चाहे जयनारायण प्रधानको गद्य पद्य मिसिएको मोतीका दानाहरू 2043 होस् वा असाम गएर काव्यमा अभिव्यक्ति थाल्ने अविनाश श्रेष्ठका परेवा सेता र काला, संवेदना ओ संवेदना र अनुभूति यात्रामा 2057 नै हुन् जस योञ्जन प्यासीको प्राञ्जलतामा विकसित हुन्जेलसम्ममा तिनको शैली झन्झन माझिँदै गएको कुरो स्पष्ट छ। बालकृष्ण पोखरेल 1990को सौरी नामक खण्डकाव्य 2040मा छापियो। ख्याउरे लयमा लेखिएको यो कृति पौराणिक कथामा आधारित छ। ऐतिहासिकताको झलक लगाउन गरिएको बौद्धिक परिश्रम तारिफयोग्य मान्नुपर्छ। ख्याउरे छन्दमा विचारको लाप्पा खेल्ने अर्का योद्धा डाक्टर भीष्मराज प्रसाई 1989 हुन्, जसका आराधना 2043 भन्ने कविता सङ्ग्रह र खण्डकाव्यहरू शान्तिको अधुरो गीत 2043, निभेको दियो 2044 तथा घाम फेरि झुल्कनेछ 2047 प्रकाशनमा आइसकेका छन्। प्रसाईको आत्मसमर्पण 2055 भने गद्य कवितामा रचित व्यङ्ग्य महाकाव्य हो। यिनकै हाराहारीमा शुभ शुभ सेन 1996का झोपडीतिर 2045 शीर्षक कविता सङ्ग्रह, इला 2046 शीर्षक काव्य र मेरी मुमा 2046 शीर्षक स्मृति काव्य राख्न सकिन्छ। विश्वगोपाल लम्सालका गीति कथाहरू सपना र सपनाको बिहे हुन् वा केवलचन्द्र लामाको खण्ड अखण्ड 2047 खण्डकाव्य होस् अथवा चाहे वसन्त कुमार खड्का 1984को तरङ्गहरू 2048 भन्ने कविता सङ्गालो होस् वा उज्ज्वल जीसीको श्रद्धा कुसुम 2043 र तेजराज खतिवडाका प्रिय शान्तिनगर 2028 र प्रिया 2026 हुन्। यी सारा कृतिमा वर्णनात्मकतालाई बढी महत्त्व दिइएको छ। नरेन्द्र चापागाईका बाल आवाल 2044 र केही झिल्का केही फिलुङ्गा 2046, राजन कार्की बैगुनीको हजारौं छाल 2034, पूर्णप्रसाद नेपाली यात्री 1991को 23 दशक जनविजयोल्लास 2048, रत्नबहादुर कार्की 1993को मेरो कोत 2034, श्यामप्रसादको केही कविता केही गीत 2043, भीमजना विश्वकर्माको प्रसूनको श्रद्धासुमन 2048, उत्तम श्रेष्ठको भावना एक गुन्जन अनेक 2048, भीम विरागका तातो सुस्केरा 2032, अतृप्त स्पर्श 2043 र भीम विरागका कविता 2054, राधेश्याम भट्टराई 2006को तीर्थकाव्य हलेसी 2041, गोपालजी नेपालीका थुङ्गो र कोपिला 2046, वैकुण्ठ प्रसाद लाकौलको शहीद बन्छौँ बाँच्न सिकेर 2046, हवलदार देवी प्रसादको कविता सङ्ग्रह रमेश खनालका घाम लाग्यो पानी पर्यो 2039, जीवन नामदुङको जीवन नामदुङका कविताहरू 2043, ध्रुवकृष्ण दीपका आरम्भ आवाज अन्त आवाज 2038 र मुक्तक सङ्गालो भुक्तमान चालिसा 2044, प्रेम छोटाको प्रेमका केही कविता 2045, शैलेन्दु प्रकाश नेपाल 2018का प्रेम पूजा 2039, कल्पना कुसुम 2044, बिन्देश्वरी 2041, वेदना बोल्छ 2042, दिग्बोध 2043 र नमिता सुमिता 2043, विष्णुगोपाल रिसालको भावनाका लहरहरू 2043, मुकुन्द प्रसाद शर्माका मातृत्व यस्तो हुन्छ 2035 र केही सन्तोष केही आक्रोश 2036, मोहन सिटौला 2004को अर्को प्रहार 2044, कृष्णप्रसाद रिजाल 2016को सम्झना 2039, मेरो फुलबारी 2040 र विश्वशान्ति 2045, हरि श्रेष्ठको तिनलाई सम्झेर 2022, शिवभक्त शर्माको उकुस मुकुस 2044, चन्द्रमणि प्रसाई 2013को युग ज्योति 2041, विभो 2044 र प्रिय प्राण 2045, देवीप्रसाद वनवासीको शहीदको आत्मकथा 2032, गोविन्द बी चापागाईको धरान 2042, कुमारबहादुर जोशीको सिंह सार्थवाह 2026, निर्मोही व्यास 2009का बेहुली अन्माएको घर 2033 र सरिता 2036, पुण्य निरौला 1994का भावना गङ्गा 2041 र मानसरोवर 2042, रत्नदेव शर्माको नौली 2011, चेतबहादुर कुँवर 1997का दियालो 2013, सिर्जनाका उषाहरू 2026 र वन्दनाका तृष्णाहरू 2028, डाक्टर अरुण सायमी 2014को अरुण 2038, जीबी लुगुनको साहित्य सौरभ 2045 र यज्ञ विक्रम राणाको गद्य पद्य मिसिएको यज्ञ रचनावली 2046 जस्ता रचनाहरूमा वर्णन सजीव भएर उठेको छ। व्याख्या बढी र गद्यात्मकता कम भइदिनाले यी रचनाहरू वर्णनात्मकताका धेरै नजिकमा र भावनात्मक कवितात्मकतामा केही टाढा पर्न पुगेका छन्। लक्ष्मण नेवटिया 2011को लक्ष्मणका कुतकुती 2039को सस्तो अनुप्रासभन्दा त्रिवेणी आकर्षक हुन्छ। भानुभक्त आचार्यको जीवनी लेख्ने रमघाली नरनाथ शर्मा आचार्यका पद्यहरू पनि स्मरणीय छन्। काठमाडौँबाट प्रतिभा पत्रिकाको सम्पादन गर्ने कुन्ती देवी शर्माका पद्यहरू नारी सुलभ अनुभूतिका उदाहरण भएका छन्। पीताम्बर अधिकारीले पनि केही पद्यात्मक कृतिहरू छपाएका छन्। पुरानो शैलीमा पद्यहरू रचना गर्ने नारीहरूमा विद्यादेवी दीक्षित 1962देखि 2041लाई अघि सार्न सकिन्छ। उनको जन्म काठमाडौँको दुगम्बहिलमा असार 1962मा भएको थियो। 1972 सालदेखि केदारमणि दीक्षितसित विवाह बन्धनमा बाँधिने विद्यादेवी दीक्षितले 1984 सालतिरदेखि आफ्ना भावनाहरूलाई अभिव्यक्ति दिन थालेका हुन्। आफ्नी बढी बजैको देहान्त हुँदा लेखिएको विलाप शोक काव्यबाट सुरु भएको उनको कलम सासूको देहान्तमा विरह लेख्दै सङ्कलन 2018, नानीको आँखा 2019 र इन्द्रधनुष 2020 जस्ता कविता सङ्ग्रहहरूसम्म फैलिएको छ। सन्दुस 2025 सङ्ग्रहले उनको विषय घर हो भन्ने देखाउँछ। शैलीका दृष्टिले ती उति परिष्कृत नभए पनि नारीको सूक्ष्म दृष्टिले मानव मर्मको उद्घाटन ठाउँ ठाउँमा राम्ररी गर्न सक्षम भएका छन्। उनको मृत्यु 2041मा भयो। यहाँनिर पुरानै छन्द र पुरानै शैली समातेर अनेकौं पद्यात्मक अभिव्यक्ति गर्ने खरसाङका हर्कजङ सिंह छेत्रीलाई पनि स्मरण गर्न सकिन्छ, जसको हिमालय 2023 भन्ने पद्य सङ्कलन देखा परेको छ। रामेश्वर प्रसाद अर्ज्यालको सेवा सन्देश 2046 खण्डकाव्य र पुष्पलाल उपाध्यायको उषा मञ्जरी 2044 कविता सङ्ग्रह उत्तिकै रोचक छन्। घनश्याम पौडेल 2008को बिलौना 2037 यस्तो शोक काव्य हो जसमा 104 छन्दोबद्ध श्लोकहरू छन्। रोहिणी विलास लुइटेल 1998ले भुमरी 2037 जस्तो शोक काव्य लेखेका थिए र हाल उनका कविता सङ्ग्रह मेरो मानस 2050 र तीन तारा हिमाली 2054 छापिएका छन्। संस्कृत छन्द र झ्याउरेमा उनका अभिव्यक्ति चम्केका छन्। कुमारबहादुर जोशी 1998को सिंह सार्थवाह 2026 भन्ने खण्डकाव्य अनुष्टुप छन्दमा लेखिएको उल्लेख्य कृति हो। त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक घनश्याम कँडेल 2002ले देवयानी भन्ने औधी आकर्षक र प्राञ्जल खण्डकाव्य पनि अनुष्टुप छन्दमै रचेका छन्। आफ्नो खण्डकाव्य प्रस्तुतिका क्रममा कँडेलले विश्वामित्र मेनका जस्तो अत्यन्त सुन्दर र विभिन्न छन्दयुक्त सरल, सहज र सरस कृति 2066मा जनसमक्ष ल्याएका छन्। यी खण्डकाव्यहरू बाहेक जीवनका सन्दर्भहरू 2051 शीर्षक कविता सङ्ग्रह उज्यालोतिर 2055 शीर्षक गीतिकाव्य वनको क्रन्दन 2058 भन्ने लघुकाव्य तथा आँसुका अक्षर 2060 नामक शोक काव्य समेत उनका पठनीय काव्यकृति हुन्। उनको कँडेलका केही कविता 1949मा 3वटा गद्य कविता र 23वटा संस्कृत छन्दोबद्ध कविताहरू परेका छन्, जसले कविको भाषा परिष्कारतर्फको चेतनालाई प्रतिबिम्बित गरेका छन्। प्रगतिवादलाई अँगाल्दै लेखिएको बोई 2023 गीतिकाव्यका रचयिता रामचन्द्र भट्टराईले पनि राम्रो अभिव्यक्ति गरेका छन्। यहाँ घटराज भट्टराई 1999लाई पनि बिर्सन सकिँदैन, जसका उषा, बलबाहु र साँचो प्रेम जस्ता खण्डकाव्यहरूको सङ्कलन काव्यत्रयी 2033 छापिएको छ। यी खण्डकाव्यहरू बाहेक उनका कविता कुसुम 2023 भन्ने पद्य सङ्कलन, बादल फाटेपछि 2025 र अमर ज्योति 2029 भन्ने पद्यात्मक काव्यहरू निस्केका छन्। उनका आजकी शीत 2024 र मोतीमत 2049 अरू प्रकाशित काव्यात्मक कृति हुन्। ओखलढुङ्गामा जन्मी हाल राजधानीमा ज्योतिषशास्त्र र अर्थशास्त्रको स्नातकोत्तर अध्ययन पश्चात कार्यरत कवि कृष्णप्रसाद भट्टराई विराज 2015का श्रृङ्गार रसले भरिएका पद्य कविताहरू बिछट्टै राम्रा हुन्छन्। अनुष्टुप छन्दलाई उनले आफ्नै बनाइसकेका छन्। शब्द योजना र भाव विस्तारको साह्रै राम्रो सन्तुलन उनका कविताको विशेषता हो। उनी आफ्नो काव्यात्मक नाम कृष्ण विराजलाई बढी रुचाउँछन्। श्रीहरि फुयालको महाकाव्य आँसुको सङ्ग्राम 2036, लघुकाव्य आत्मज्वाला 2032 र आमाको सम्झना 2044मा पद्यकारितामा सफलता प्राप्त गर्न यथेष्ट प्रयत्न गरिएको स्पष्ट हुन्छ। कृष्णप्रसाद काफ्लेको सुषमा 2022 पनि पद्यहरूको सङ्ग्रह हो। संस्कृत छन्दहरूमा रचिएको मकवानी बाला 2035 भन्ने महाकाव्य मार्फत उमानाथ शास्त्री सिन्धुलीयले पनि नेपाली पद्य साहित्यमा योगदान गरेका छन्। भवदेव पन्तको अभिमन्यु 2019 खण्डकाव्य पनि औधी रोचक पद्यात्मक कृति हो। नेपाल गौरव 2019 नामक पद्यहरूको सङ्कलनमा नरेन्द्र केशरी उपाध्यायको पद्यात्मक सिप प्रयत्नरत देखिन्छ। प्रयागराज वासिष्ठ 2009मा पनि संस्कृत शैलीको पद्यमयतातर्फ प्रगाढ आस्था पाइन्छ। उनको गजुर हजुर उजुर 2040 पद्य सङ्ग्रह छापिएको छ। ख्याउरे छन्दमा लेख्नेहरूमा प्रमुख रूपले धर्मराज थापा 1981, मबिबी शाह 1977 देखि 2028, देवीप्रसाद किसान, गोकुल प्रसाद जोशी, नीरविक्रम प्यासी 1990 देखि 2047, रविन्द्र शाह, लक्ष्मण लोहनी 1990, प्रदीप रिमाल 1991, पुष्पनाथ शर्मा 1915, जनकप्रसाद हुमागाई, लयनसिंह कर्मा आदिका नाम अघि सर्छन्। लयात्मक कविता लेख्नेहरूमा मबिबी शाह, श्यामदास वैष्णव 1981, किरण खरेल 1996, भावुक, जगतबहादुर सिंह बुढाथोकी, ओकी उयामा ग्वाइन, नरेन्द्र कुमाई, भाइचन्द्र प्रधान, सानुमती राई, सुन्दरप्रसाद शाह, तुलसी अपतन, सुशीला कोइराला, सावित्री सुन्दास, रत्न शमशेर थापा, विक्रम रूपासा, लीलाध्वज थापा 1982 देखि 2041, कृष्णप्रसाद पराजुली 1992, नरबहादुर दाहाल, बुद्धकुमार मोक्तान, दिनेश अधिकारी 2016 आदि असङ्ख्य कविहरूका नाउँ आउँछन्। धर्मराज थापा 1981 साल साउन 1 गते गण्डकी अञ्चलभित्र पर्ने पोखरा भन्ने रमणीय उपत्यकाको बाटुले चौर भन्ने ठाउँमा जन्मने धर्मराज थापालाई हामी जनकविका रूपमा चिन्छौँ। 7 सालको क्रान्तिपछि निम्नवर्गीय जनताका व्यथा कष्टहरूलाई लोकलयमा बाँधेर जागृतिको निम्ति आह्वान गर्दै देशभित्रका कुना कुनामा र नेपालीहरू अल्पत्र भएर बसेका भारतका ठाउँ ठाउँमा गई थापाले कवितात्मक अभिव्यक्ति गरे। नेपाली लोकलय र गीतहरूका सङ्कलन र व्याख्यामा मात्र आफूलाई सीमित नराखेर धर्मराज थापाले आफूलाई लोक कविताको वेदनामा चुर्लुम्म डुबाइदिए। यसै महान कार्यको लागि उनलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले 2025 सालको इन्द्र राज्यलक्ष्मी पुरस्कार दियो। मदन पुरस्कार पनि उनले 2025मै आफ्नो कवितात्मकताका लागि मङ्गली कुसुममा पाए। चिनाको नाउँ भुवनबहादुर थापा भयो भने धर्मराज थापाको नाउँले नेपाली साहित्य जगतमा विख्यात जनकविका पुस्तकहरू यस प्रकार छन्। वनचरो 2003 भन्ने चराहरूको कथा भएको गीतिमय कविता, रत्न जुनेली 2003 भन्ने गीतिमय कथात्मक कविता, पहाडी सङ्गीत 2003 भन्ने गीतै गीतको सङ्गालो, कालीको लहर 2009 भन्ने मुस्ताङ भोट जाँदाको वर्णन भएको कविता, तिलोत्तमाको भेल 2011 भन्ने गीतिमय आँधी खोलाको वर्णन, कोसेली 2010 भन्ने दार्जिलिङ भ्रमणमा रचेका जनकविताहरूको सङ्गालो, बिलौना 2011 भन्ने आसामका नेपाली गोठालाका पीडा र वेदनाको व्याख्या गर्ने गीतहरूको सङ्गालो, मिरमिरेको रन्को 2014 भन्ने कविता सङ्ग्रह, मङ्गली कुसुम 2025 भन्ने विवरणात्मक लामो कविता, मेरो नेपाल भ्रमण 2015 भन्ने 14 अञ्चलका लोकगीत र लोक संस्कृति सम्बन्धी कुराहरूको सङ्कलन, व्याख्या र यात्रा वर्णन भएको गद्यकृति र हाम्रो लोकगीत 2017 भन्ने 14 अञ्चलका लोकगीतहरूका सङ्कलन र व्याख्या भएको गद्यकृति। यी बाहेक उनका 2015मा गीतमा श्री 5 पृथ्वीको दिव्योपदेश भन्ने पुस्तक र 2017मा श्री 5 महेन्द्रको सवाई 2014 सालदेखि 2018 सालसम्मको यात्रा वर्णन भन्ने पुस्तिका पनि छापिएका छन्। उनको बसन्ती बसन्त विवाह भन्ने विवरणात्मक लामो कवितामा केही अंश पनि पत्रपत्रिकामा देखिएका छन्। उनको गोल सिमल पनि प्रकाशित छ। धर्मराज थापाका ख्याउरे कविताको निम्नवर्गीय जनताका भावनालाई टिपेका छन्। शोषण र अन्यायको विरोधको सन्देश तिनमा पाइन्छ। विद्रोहात्मकताले थापाका कृतिमा शिष्टताको सीमा नाघेको छैन। देशप्रेमको अदम्य उत्साह र प्रकृतिको सुन्दरताप्रति मोह उनका कविताको विशेषता हो। नेपाली गाउँको चित्रणमा उनी खप्पिस छन्। नेपाली राष्ट्रिय ख्याउरेमा जीवन भरे बापत नेपाली साहित्यमा उनी चिरस्मरणीय भएका छन्। 2026 सालमा उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नेपाल रेडियो र अरूतिरको दीर्घ सेवापछि सहसदस्यको रूपमा प्रतिष्ठित थिए। देवीप्रसाद किसान 1983देखि 1968, सायद भुल भयो होला यसमा, 1983देखि 2068 हुनुपर्छ। काव्यात्मक अनुभूतिभन्दा शोषणको विरोध बढी र साहित्यिक अनुशासनभन्दा साम्यवादी फलाको बढी काठमाडौँको पश्चिममा पर्ने कोहलपुर गाउँका देवी प्रसाद किसानका विशेषता हुन्। धर्मराज थापामा विद्रोह र क्रान्तिको सन्देश भएर पनि काव्यात्मक अनुशासन छ, तर किसानले शैलीलाई वास्ता नगरी सस्तो हुङ्कार मात्र गरेका छन्। उनका ख्याउरे पुस्तकहरू बाघ आयो 2009, नेपाल नछो सङ्घर्षको ठिक गर र समातेर पछार 2012का शीर्षकले नै उनका उग्रताको परिचय दिन्छन्। उनको मृत्यु 2068 असोज 22मा भयो। मैले माथि भनेको कुरा ठिक रहेछ, 1983देखि 2068। गोकुल प्रसाद जोशी देवीप्रसाद किसानका छ्याउरे फलाकाहरूका अगाडि जोशीका कृतिहरू बढी संयमित छन्। उनका प्रकाशित पुस्तकहरू बाँच र बाँच्न देऊ र सिमानाको दीप 2015। सिमानाको दीपले जोशीको छ्याउरे अभिव्यक्तिलाई निकै राम्रो कवितात्मकताले सिँगारेको छ। उनका कृतिहरूले उज्यालो भविष्यको सङ्केत गरेका छन्। तर निथुरी समयले कवि जोशीलाई बौला पार्यो र निर्मम कालले टपप्प चुँडेर लगिदियो। विद्रोहात्मक परम्परामा जनकप्रसाद हुमागाई 1994 पनि उभिएका छन्। उनका छ्याउरे अभिव्यक्तिहरूले निम्न जनताका दुखेसाहरू प्रकट गरेका छन् पनि, तर कवितात्मकतामा उनको प्रखरता तड्कालिएको छैन। उनका किसानको गीत 2016, एउटै नारा लगाउनु छ अब 2016, नेपाल आमाको सत्यवचन 2017, पसिना 2019 र दुखी गरिबको सवाई 2021 जस्ता छ्याउरे सङ्ग्रहहरू र गोरे धरतीको सवाई 2032 भन्ने छ्याउरे खण्डकाव्य प्रकाशित छन्। प्रदीप रिमाल र रविन्द्र शाहका छ्याउरे पनि मार्मिक अभिव्यक्ति लिएर निक्लिएका छन्। लीलासिंह कर्माका बहिनीलाई सन्देश, पहाडी गुनासो, पहाडी छाया र बादलकी रानी भन्ने पुस्तक छापिएका छन्, जसबाट उनको लोकलयतर्फको स्नेह प्रकट हुन्छ। भैरवनाथ रिमाल कदम 1992 पनि आफ्नै भैँचम्पा, हिमालको झरना, ढुङ्गाको मूर्ति 2026, झझल्को 2025 आदि जस्ता छ्याउरे गीतहरू लिएर देखा परेका छन्। धनकुटाली नरबहादुर कुथुमीका छ्याउरेहरूको सङ्गालो माया र प्रेम, बन्दीपुरे चन्द्रलाल विश्वकर्माको आँसु र बिलौना भन्ने छ्याउरे गीतको सङ्गालो र पनौतेल ध्रुवताराको छ्याउरे सङ्गालो साँझको जुनकिरीले नेपालका ग्रामीण जनताका कष्टहरूलाई देखाउँछन्। कवितात्मक अभिव्यक्तिको दृष्टिकोणले सिकारु यी कलमभन्दा झन् रुवाली राजकुमारको मेरी माया निकै परिष्कृत देखिन्छ। लक्ष्मण लोहनी। काठमाडौँका लक्ष्मण लोहनी नेपाल रेडियोसित सम्बद्ध थिए। उनका मधुर भावनाहरू माझीको छ्याउरेका लयबद्ध देखिएका छन्। हिमालको सान 2019 उनका कविताहरूको सङ्गालो हो। यसबाहेक उनको रोधीघर 2013 भन्ने लोकगीतहरूको सङ्कलन र गद्यात्मक व्याख्या पनि छापिएको छ। पुष्पनाथ शर्मा 1995 इलामको बरबोटे गाउँमा जन्मने र इन्जिनियर भएर बिजुली विभागमा काम गर्ने पुष्पनाथ शर्माको मालिनी 2016 भन्ने कथात्मक छ्याउरे कविता वा खण्डकाव्य छापिएको छ। यसबाहेक पत्र पत्रिकाहरूमा शर्माका प्रशस्त छ्याउरे कविताहरू छापिएका छन्। उनका छ्याउरे लयका संस्कृत छन्दका र अरू खाले कविताहरूको सङ्ग्रह यो देश यो प्रेम र यी व्यथाहरू 2054 का साथै मेरा गीतहरू 2067 शीर्षक गीतहरू पनि प्रकाशित छन्। लोकगीत 2056 शीर्षक निबन्धहरूको सङ्कलन पनि उनले छपाएका छन्। उपर्युक्त लेखकहरू बाहेक अरू असङ्ख्य व्यक्तिहरूले छ्याउरेलाई आफ्नो अभिव्यक्तिको माध्यम बनाएका छन्, तापनि तिनले धर्मराज थापालाई उछिन्न सकेका छैनन्। हाम्रा अनगिन्ती लोकगीतहरूमा थै थै नाचेको, महानन्द सापकोटाको मनलहरीमा हाँसेको, बालकृष्ण समको मुटुको व्यथामा टुप्लुकिएको तथा महाकवि देवकोटाको मुनामदनमा काव्यात्मक धुरो छुन पुगेको नेपाली छ्याउरे धर्मराज थापामा तल्लो वर्गका जनताको मुटु छुने हुन पुग्यो। तर जसै समय बित्दै गयो र जसै गद्य कविताको बाढी उर्लँदै गयो, राष्ट्रिय छन्दले पनि पिलपिलिँदै जानु पर्यो। मबिबी शाह। नारायणटी राजदरबारमा जन्मी नेपाली साहित्यमा गीति कविका रूपमा प्रकट हुने मबिबी शाहका तीन कविता सङ्ग्रहहरू उसैको लागि, फेरि उसैको लागि 2021 र अझै उसैको लागि 2045 प्रकाशित छन्। शैलीको दृष्टिकोणले शाहका कविताहरू तीन प्रकारका छन्। पहिलो प्रकारमा छ्याउरे कविताहरू पर्छन्। दोस्रो थरीका रचना लयात्मक छन् जो गाउन उपयुक्त हुन्छन्। तेस्रो थरीमा राराकी अप्सरा जस्तो गद्य कविता पर्छ। उसैको लागिमा 55 रचनाहरू छन्, जसमध्ये 6 झ्याउरेमा र बाँकी गजल र अरू लयमा देखिन्छन्। फेरि उसैको लागि 2021मा 51 रचनाहरूमा राराकी अप्सरा शीर्षक एक गद्य कविता, 24 छ्याउरे गीत र बाँकी गजल र अरू लयका गीत छन्। फेरि उसैको लागिमा बन्दीपुरे उकाली र सम्झनाको धारले जस्ता कविताहरू फेरि सङ्कलित छन्। विषयवस्तुको दृष्टिकोणले पनि शाहका कविताहरू तीन भागमा बाँडिन्छन्। पहिलो प्रकारको प्रेम कविता पर्छन् भने दोस्रोमा भक्तिभावले भरिएका अभिव्यक्ति पर्छन्। तेस्रो थरीमा शाहको राष्ट्रप्रेम प्रकट हुन्छ। उसैको लागिका रचनाहरूमा प्रारम्भिक अभ्यासीका लक्षणहरू शब्द छनौटमा र शैलीमा देखिन्छन्, जो फेरि उसैका लागि र अझै उसैको लागिमा देखिँदैनन्। उसैको लागि कालको शब्द छनौट हिन्दीबाट निकै बिटुलिएको थियो। त्यति मात्र होइन, उसैको लागिका धेरैजसो रचनाहरू गजल शैलीका छन् भने फेरि उसैको लागिका धेरैजसो रचनाहरू छ्याउरे छन्दमा छन् अनि सबैजसो रचनाहरूको प्रेरणा स्रोत नेपाल र यसप्रतिको स्नेह छ। वास्तवमा नेपालको सौन्दर्यमय प्राकृतिक दृश्यबाट प्रभावित राराकी अप्सरामा भन्दा शाहको कलम बन्दीपुरे उकालीमा नाप्न र हरिणका जस्ता ठूला आँखा भएकी सितको प्रेम व्यथालाई व्यक्त गर्न बढी खप्पिस छ। शाहको राष्ट्रप्रेमले तलका पङ्क्तिहरूमा धुरो छोएको पाइन्छ। मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। निर्विक्रम प्यासी। प्यासीका गीतहरूका सङ्गाला तडपन, जलन र आँसु 2010मा, हिमाली सुस्केरा 2010मा र पुकार 2011मा छापिएका थिए। चन्द्रा भन्ने कथात्मक लामो कविताको पुस्तक 2012मा छापिएको थियो। प्यासीका कवितात्मकताको मूल पाखे शीर्षक शार्दुल विकृति छन्दमा रचिएको देशभक्तिपूर्ण कविताबाट 2019तिर फुट्यो। 2020 सालमा उनका 17 कविताहरूको कुटुरो प्यासीका केही कविता छापियो। त्यसपछि 2023मा पृथ्वीनारायण शाहका विजय अभियानको एउटा क्षणलाई लिएर रचिएको हिम ज्योति शीर्षक विवरणात्मक कविता छापियो, जसमा प्यासीको राष्ट्रप्रेमले राम्रो अभिव्यक्ति पायो। प्यासीका कविताको व्यापक अभिव्यक्ति दबला 2034 भन्ने महाकाव्यमा प्रकट भएको छ। उनको कविताको आत्मकथा 2034 छोटा कविताहरूको अर्को सङ्कलन हो। प्यासी अहिले परम्परागत संस्कृत छन्दमा पनि लेख्थे। प्यासी पहिले परम्परागत संस्कृत छन्दमा पनि लेख्थे, तर पछि पछि भने हरेक हरफमा 16 अक्षर हुने छ्याउरेका चारै हरफमा आफ्नो समग्र भावलाई केन्द्रीकरण गर्नु उनको विशेषता भयो। आफ्नो सिद्धान्तको गतिशीलतालाई उनले यसरी अभिव्यक्ति दिएका छन्। म हैन बासी अस्तिको सास रुसोले फेरेको, म हैन कानो हिजोको आँखा मार्क्सले हेरेको, नक्षत्र ग्रह भकुण्डो खेल्ने मान्छे म आजको, प्रहरी हुँ म मान्छेको मात्र मुटुको लाजको। प्यासी जीवनवादी कवि हुन्। उनलाई लास भएर बाँच्नेहरूप्रति घृणा छ, त्यसैले आफ्नो भाव उनी यसरी पोख्छन्। होस् जतिसुकै सडेका आज लासका नर्तन, सुकाई घाँटी प्रेतले गरून् जे जति क्रन्दन, रहन्छ धरती भूतको होइन मान्छेको बस्ती भई, आएको यहाँ युगको जब म शान्ति स्वस्ति भई। मान्छेवादी कवि प्यासीको दर्शनले राष्ट्रवादलाई अँगालेको छ। उनका कविताहरू तर्क प्रधान हुन्छन्। वैज्ञानिक प्रगति र व्यापारिक उन्नतिले मात्र केही हुँदैन। युद्ध र घृणाको वातावरणलाई हटाएर सुकिलो र स्नेहमय संसारको सृष्टि गर्न मान्छेले आफैलाई चिन्नुपर्छ, आफ्नै मन र मस्तिष्कलाई उझिल्याउनुपर्छ र उचाल्नुपर्छ। शनिमा पुग कि बुधमा पुग कि राहुमै पुग्न त, शनिमा पुग कि बुधमा पुग कि राहुमै पुग्न त, झुकाई शिर अवश्य पर्छ मानिस झुक्न त, नठानेस सुखी बनुला यता र उता म पुगे, पुगेर कतै केही हुन्न मैले तै तमा नपुगे, पुगेर कतै केही हुन्न मैले तै तमा नपुगे। प्यासीका लामा कविताहरू पनि सफल छन् भन्ने कुरो हिम ज्योति र दबलाले पनि देखाउँछन्। विषयवस्तुको प्रतिपादनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय अध्ययन र चिन्तन तथा भावानुभूतिमा तार्किकताको समन्वयले गर्दा प्यासीका पद्य कविता आकर्षक छन्। श्यामदास वैष्णव। काठमाडौँको लालजिमपाटमा 1981 साल साउनमा जन्मने श्यामदास वैष्णव 2026 सालदेखि 5 वर्षसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सहसदस्य थिए। अक्षर राम्रा भएकाले उनी 2001 सालदेखि 2007 सालसम्म नेपाली भाषानुवाद परिषदमा लक्ष्मीप्रसाद देवकोटाका रचनाहरू साफी गर्ने काममा थिए। नाटक प्रदर्शनहरूमा उत्तेजकको काम पनि उनी गर्थे। नेपाल रेडियो खुलेदेखि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नगएसम्म उनी नेपाल रेडियोसितै सम्बद्ध थिए। राष्ट्रिय दृष्टिकोणमा गोपाल प्रसाद रिमालबाट र कवितामा लेखनाथ पौड्यालबाट प्रभावित श्यामदास वैष्णवका रातको आँसु 2007, अन्तर्ध्वनि 2014, पत्कर 2015 र उपहार 2016 कविता सङ्ग्रह प्रकाशित छन्। 2003 सालको शारदामा सूर्य भन्ने कवितामा सर्वप्रथम देखा पर्ने वैष्णवका कवितात्मक रचनामा मानव मनको सूक्ष्म व्यथा पोखिएको हुन्छ। उनले गहिरो व्यङ्ग्य लुकेको सरल शैलीलाई आफ्नो माध्यम बनाएका छन्। उनको आजसम्मको जीवन शोषणमा पिल्सिएर बितेकाले आफ्ना रचनामा शोषित र पीडितको भावनालाई उनी साकार गर्छन्। अध्ययनहीन र अभ्यासहीन सम्पादकहरूले उनका लेखहरूको प्रशस्त शोषण गरेका छन्। गीतकारहरूमा किरण खरेल, रविन्द्र शाह र भावुकका नाउँ अघि सर्छन्। नेपाल रेडियोबाट गाइने असङ्ख्य गीतहरूका रचनाकार किरण खरेलले आफ्ना रचनालाई प्राकृतिक सौन्दर्यको वर्णन र गाउँले उपमाहरूले सिँगार्छन्। उनको के हो तिम्रो नाउँ भन्ने 100 गीतहरूको सङ्गालो 2020 सालमा छापिएको छ। लय र अनुप्रासको राम्रो मेल भएका ती रचनामा प्रशस्त कवितात्मकता पाइन्छ। एउटै विश्वादिलो कुरा चाहिँ के हो भने खरेलका गीतहरूमा पनि धड्कन, उजाड, दिल जस्ता अनेपाली शब्दहरू ठाउँ ठाउँमा परेकै छन्। रविन्द्र शाहको झरेको फूल भन्ने 101 गीतहरूको सङ्कलन 2022 सालमा छापिएको थियो। उनको मायाको छाया पनि छापिएको छ। ती सङ्ग्रहमा झ्याउरे र अरू प्रकारका लयात्मक गीतहरू परेका छन्। ती गीतहरूलाई पनि नेपाल रेडियोबाट सुन्न पाइन्छ। यी आकर्षक गीतहरूमा राम्रो अनुभूति छ र कवितात्मकताको समावेश पनि ठाउँ ठाउँमा भएकै छ। भावुकका गीतहरू पनि नेपाल रेडियोमा कहिलेकाहीँ सुन्न सकिन्छ, तर तिनमा लयको सौन्दर्य र भाषाको मधुरता उति पाइँदैन। भावुकको जितेर शान्ति 2011 भन्ने कथात्मक पद्य छापिएको छ। अत्याधुनिक गीतकारहरूमा माधव घिमिरे, दैवज्ञराज न्यौपाने, ईश्वर बल्लभ, कृष्णप्रसाद पराजुली, कालीप्रसाद रिजाल, रत्न शमशेर थापा, दिनेश अधिकारी, चाँदनी शाह, जी शाह, यादव खरेल, कृष्णहरि बराल, बुद्धवीर लामा, रमन घिमिरे, भूपाल राई आदि प्रसिद्ध छन्। राम्रा राम्रा गीत लेख्न खप्पिस यादव खरेलको कविता सङ्ग्रह अनि लहर बिउझन्छ हो भने गीती कविताहरूको सङ्गालो चाहिँ यस्तो पनि हुँदो रहेछ हो।
खरेलले आफ्नो खलखल 2046मा हास्य व्यङ्ग्यका राम्रा टुक्राहरू सङ्गालेका छन्। चाँदनी शाह 2006 देखि 2059 का पनि सुन्दर गीती कविताहरू प्रस्तुत भएका छन्। नारीको सुकोमल भावना छहरा र पहरासित एकाकार हुँदै गाउँ बेसीहरूमा प्रकाशित भएकाले चाँदनी शाहको गीती कवितात्मकता प्राञ्जल र प्रखर भएको छ। शाहका 22 कविता चाँदनी शाह आफ्नै आकाश आफ्नै परिवेशको 2043 वैशाख 1 गते निस्केको समालोचनात्मक ग्रन्थमा तिनै कवितामा एउटा थपिएर 23 कविता चाँदनी शाहका कविता 2043 कार्तिक 22मा र तिनमा अरू 3 थपिएर 26 कविता 2043 फागुन 7 गते प्रकाशित कवयित्री चाँदनी शाहका रचनामा निस्किएका थिए। गीतिमयतामा गणेश रसिकका गीतहरू 2045, रमोला देवी शाह छिन्नलताका अन्तस्पन्दन 2043, अन्तर्भावना र अन्ततरङ्ग दिनेश अधिकारी 2016को अविराम यात्रा 2048 र पुष्पलता आचार्य 2015का गीत सङ्ग्रहहरू सागर सन्ध्या 2051, गाउँको माया आमाको काख 2052, समयको खुरी 2052, दोहोरी सङ्गालो 2053 तथा भजन सङ्ग्रह अञ्चुली 2051 अघि सरेका छन्। यादव खरेल, चाँदनी शाह, दिनेश अधिकारी, पुष्पलता आचार्य र छिन्नलताका रचनाहरूमा गीतिमयताको लय भित्रभित्रै गुन्जे तापनि कवितात्मकताको गाम्भीर्य पनि राम्ररी समाविष्ट पाइन्छ। अरू उल्लेख्य गीती सङ्ग्रहहरूमा कृष्णहरि बराल 2010को एक फूल अनेक पत्र 2051, श्रवण मुकारुङको हिउँको दरबार 2053, आरआर चौलागाईको यात्राका गीतहरू 2053, भीम विरागको दुखेको इन्द्रेणी 2023, हिरण्य भोजपुरे 1994को म गीतभित्र 2043, शङ्कर शाह 1997को आवाज आउँछ कहाँ हो कहाँ 2052, शिव प्रणतको पाखण्ड गीत 2054, भावेश भुवरी 2032को भिर फुलको छाया 2053, गङ्गा सुवेदी 2018को सपनाको क्षितिजभित्र 2054 र रमेश श्रेष्ठ 2024को नपोतिएका रङहरू 2053 पर्छन्। जगतबहादुर सिंह बुढाथोकी, रत्न शमशेर थापा, विक्रम रूपासा, गोविन्द भट्ट र रामलाल अधिकारीका पनि लयात्मक कविताहरू छापिएका छन्। बुढाथोकीका लयात्मक जस्ता गद्य कविताहरू पुराना पत्र पत्रिकामा छन्। तीबाहेक उनको पृथ्वीनारायण भन्ने ऐतिहासिक कविताको पुस्तिका 2018मा प्रकाशित छ। आधुनिक नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहको विजयगान यस पुस्तिकाको विशेषता हो। बुढाथोकीका कवितामा नेपाली वीरताको चित्रण पाइन्छ। रत्न शमशेर थापाका राम्रा गद्य कविताहरू पत्र पत्रिकामा देखिएका छन्। आजको नैराश्य र उराट लाग्दो स्थितिलाई तिनले समात्न खोजेका छन्। तीबाहेक लयात्मक चुत्काहरू र गीतहरू उनले प्रशस्त लेखेका छन्। उनको रुझेको परेला 2025 भन्ने कविता सङ्ग्रह पनि छापिएको छ। दार्जिलिङे विक्रम रूपासा कणिका 2018 र अन्तराल भन्ने कविताहरूका बिटा लिएर देखा परेका छन्। उनका कविताहरूको विषय प्रेम हो। गोविन्द भट्टले साम्यवादी पाराका केही गद्य कविताहरू छपाएका छन्। तीबाहेक उनको शान्ति सन्देश भन्ने छन्दमा लेखेको कथात्मक कविता 2024मा छापिएको छ। महाभारतको कथाबाट आजको शान्तिको समस्यालाई त्यसमा छर्लङ्ग्याइएको छ। यसबाहेक उनको नेपाली वीरता सम्बन्धी ऐतिहासिक कविता पनि छापिएको छ। राष्ट्रप्रेम र प्रगतिवादिता भट्टका पद्यात्मक कविताका विशेषता हुन्। इलाममा जन्मिएर दार्जिलिङमा हुर्कने रामलाल अधिकारीको छोरी छोरी भएको घर, छोरी छोरी भएको घर भन्ने कथात्मक लामो कविता 2024 सालमा छापिएको छ। छोरी मात्र हुने नेपाली आमा बाबुको पीडालाई उडाङ्गो पार्ने यो लयात्मक कविता बाहेक उनका निकै गद्य कविताहरू पत्र पत्रिकाहरूमा छापिएका छन्। नकुल काजीको विद्रोह बोल्छ 2026 कथानक कविताको पुस्तक हो। कालिम्पोङे नरबहादुर दाहालका फाट्टफुट्ट कविताहरू बाहेक उन्माद भन्ने कविता सङ्गालो पनि प्रकाशित छ। काठमाडौँली मदनदेव भट्टराईका पनि लयात्मक रचनाहरू फाट्टफुट्ट देखिएका छन्। धनकुटाली खगेन्द्र कुमार प्रधानाङ्गका निकै लयात्मक कविताहरू देखिएका छन्, जसमध्ये एकादशी 2012मा केही सङ्कलित छन्। लक्ष्मण पौड्यालका कविताहरू कर्णालीको तीर 2025मा सङ्गालिएका छन्। कृष्णप्रसाद पराजुली 1992का सय थुङ्गा फुल 2024, आँखाभरि सपना मुटुभरि गीत 2024 र मन सुसाउँदैछ जस्ता गीत सङ्गालाहरू छापिएका छन्। भाषाको शुद्धता, अनुप्रासको सुन्दरता र लयको कवितात्मक संयोजनमा पराजुलीका गीतहरू प्रसिद्ध छन्। उनका कविताहरूको सङ्ग्रह बादलका बुट्टाहरू 2045 होस् वा गीतिकाव्य कथा आँसु 2023 होस् अथवा जुन तारा 2044 र चरी आयो 2047 जस्ता बालकाव्य नै हुन्। तिनमा प्रकृतिको सौन्दर्यलाई मात्र होइन, अन्तर्मनका सूक्ष्म अनुभूतिलाई पनि पराजुलीले राम्ररी र सफलता साथ व्यक्त गरेका छन्।
नेपालतिर लीलाध्वज थापा, सुन्दरप्रसाद शाह र प्रेम विनोद नन्दनले निकै लयात्मक कविताहरू प्रकाश गरेको पाइन्छ। सुन्दरप्रसाद शाहको कविता कामना 2029 भन्ने पुस्तक छापिएको छ। बन्दीपुरे प्रेम विनोद नन्दनका अञ्जली भन्ने कविता सङ्ग्रह 2015मा र सपनीमा बिउजेर भन्ने गीत सङ्ग्रह 2023मा छापिएका थिए। उता दार्जिलिङतिर भाइचन्द प्रधान, सानुमती राई र नरेन्द्र कुमाईका लयात्मक अनुभूतिहरू 7 सालपछि एकताका निकै अभिव्यक्त थिए। भाइचन्द प्रधान र सानुमती राईमा कवितात्मक प्रश्न उत्तर भएको निकै रमाइलो हुन्थ्यो, तर सानुमती राईका रचनाहरू पनि प्रधानकै हुन् कि भनी शङ्का गरिन्थे। कुमाईको भने मृत्यु भएकाले उनका धेरै रचनाहरू पाउन सकिएन। असमको डिब्रुगढमा जन्मी दार्जिलिङमा प्राध्यापन गर्ने तुलसी अपतनका लयात्मक कविताहरू प्रशस्त छापिएका छन्। उनका रचनाहरूको मानव अनुभूति र मर्मलाई भन्दा बाहिरी कुराको वर्णनलाई बढी महत्त्व दिएका छन्। उनको के होला 2016 पनि देखा परेको छ र उनको कर्णकुन्ती 2045 नामक खण्डकाव्य पनि छापिएको छ। ओकिउयामा ग्वाइनका अनामिका जस्ता निकै रचना सङ्ग्रहहरू छापिएका छन्, तर भाषाको कृत्रिमताले गर्दा कवितात्मक संवेदना ती रचनाहरूबाट राम्ररी प्रकट हुन सकेको छैन। बरु जगत राईका लयात्मक कविताहरू निकै सफल पाइन्छन्। विराटनगरकी सुशीला कोइराला र दार्जिलिङकी सावित्री सुन्दास व्यथा र वेदनाका कवयित्री हुन्। प्रेमबाट हुने नैराश्य होस् वा प्रेमीको प्रतीक्षामा खप्नु परेको व्यथा होस्, दुवैले राम्ररी प्रकट गरेका छन्। सुशीला कोइराला भण्डारीका आराधना 2018 र दीपिका 2024 भन्ने लयात्मक कविताहरूका सङ्कलन प्रकाशित थिए, तर उनको कलम अझ माझिँदै गएको र सक्रियता यथावत रहेको प्रमाण 2051मा प्रकाशित उनका अर्चना र परदेशीलाई पत्र जस्ता कविता सङ्ग्रहले 2053मा प्रकाशित गीति खण्डकाव्य चेतनाले दिएका छन्। हिन्दी शैलीबाट प्रभावित भए तापनि कवयित्रीको विरह व्यथा नेपाली कवितात्मकतामा राम्ररी व्यक्त भएको छ। अनेकौं शैलीका कवितात्मक अभिव्यक्ति यस युगमा भएका छन्। चन्द्रेश्वर दुबे 1995का भानुभक्त र घाँसी 2020 खण्डकाव्य, मेची बग्दै थियो खण्डकाव्य, लाउरे खण्डकाव्य र सम्झनाको डोको 2026 कविता सङ्ग्रह देखा परेका छन्। लाटो साथी अर्थात् विष्णुराज आत्रेय 2001का कपिलवस्तु भन्ने ऐतिहासिक खण्डकाव्य र ढाक्रे 2024 भन्ने छ्याउरेमा लेखिएको सामाजिक खण्डकाव्य प्रकाशित छन्। लक्ष्मीदास बस्नेतको जीवन प्रतिबिम्ब 2021मा होस् वा शरद छेत्रीको चोइतिएको आकाश मक्किएको चेतना 2030मा होस् अथवा खिलबहादुर भावुकको समुद्गार 2027मा नै होस्, नेपाली कविता जुर्मुराएर प्रकट भएको छ। दामोदर घिमिरेको गर्भिणीको सपना 2027 कथा र कविताको सङ्गालो हो। जितबहादुर भक्त ओमको माधुरी मोहन चाहिँ प्रयासीको अभ्यास हो, तर रत्नशमशेर थापाको चकलाभरिका घाम भने विसङ्गतिप्रति व्यङ्ग्य गरेको निकै राम्रो कवितात्मक अभिव्यक्ति हो। गोपाल गुरुङको शेष कविता, विनोद अश्रुमालीको एक अन्जुली जुनकिरी र सरला विष्टको आकाशबेली 2039 निस्किएका छन्। अश्रुमालीमा राम्रो कवितात्मकता प्रकट भएको छ। विष्टमा नारीका अनुभूतिहरू मार्मिक भएर बिउझिएका छन्।